तपाईहरुले कहिले सोच्नु भएको छ एउटा चारजनाको परिवारलाई जस्तै नेपालको कन्टेक्स्टमा हेर्दाखेरि डिफ्रेन्ट सिटीमा डिफ्रेन्ट सहरहरूमा जिउनको लागि मिनिमम कति स्यालेरी हुन पर्छ त? नमस्ते, यहाँहरूलाई स्वागत छ मनी माइन्डेड नेपालमा। आज हामी कुरा गर्नेछौँ एउटा चारजनाको फ्यामिलीलाई जस्तै डिफ्रेन्ट सिटीहरू काठमाडौँ, पोखरा, बुटोलमा बस्नको लागि मिनिमममा पनि कतिको स्यालेरी चाहिन्छ एउटा मिडल क्लास लाइफको जिन्दगी जिउनलाई। तपाईहरुलाई डिफ्रेन्ट सिटी अनुसार डिफ्रेन्ट सिटीको कन्टेक्स्टमा चाहिँ तपाईहरुको मिनिमम स्यालेरी चाहिँ कति हुनुपर्छ त भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। यहाँनिर चाहिँ मैले एउटा फ्यामिलीमा चाहिँ चारजनालाई चाहिँ एज्युम गरेको छु, जसमा दुईजना हस्बेन्ड एन्ड वाइफ र दुईवटा बच्चाहरू। र उनीहरूलाई चाहिँ एउटा मिडल क्लास फ्यामिलीको लाइफ जिउनलाई, नर्मल लाइफ जिउनलाई डिफ्रेन्ट सिटीहरूमा चाहिँ कतिको स्यालेरी हुनुपर्छ त भन्ने कुराहरूलाई चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्न गइरहेको छु, जहाँ कि हामी तीनवटा सिटी लिनेछौँ, काठमाडौँ, पोखरा र बुटोल। र म कुरा गर्न गइरहेको छु एउटा नर्मल लाइफ मिडल क्लास फ्यामिलीको लाइफमा जिउनको लागि तपाईँको स्यालेरी कति हुनुपर्छ र त्यसमा चाहिँ मैले गरेको एउटा दुईवटा हस्बेन्ड वाइफ र दुईवटा किड्सहरू र फ्ल्याटहरू रेन्टमा लिएर बस्दाखेरि हामीले चाहिँ रेन्टको लागि भनेर छुट्याएका छौँ। लिभिङ हल, रुम, किचन र एट्याच बाथरुम, यसको आधारमा चाहिँ हामीले क्यालकुलेसन गर्नेछौँ। र तपाईँको डिफ्रेन्ट सहरमा जस्तै काठमाडौँ, पोखरा र बुटोलमा तपाईँले कतिको मिनिमम स्यालेरीमा चाहिँ तपाईँले त्यहाँ आफ्नो लाइफलाई एउटा मिडल क्लास फ्यामिलीको लाइफ जिउन सक्नुहुन्छ भन्ने कुरा गर्नेछौँ। ओभरअलमा हामीले कुरा गर्नु पर्दाखेरि हामीले के गर्छौँ भने रेन्ट, ग्रोसरी भयो, बच्चाहरूको दुईवटा बच्चाहरूको स्कुल फी, जसमा हामीले प्राइभेट स्कुलको लागि क्यालकुलेसन गर्नेछौँ। डेली लाइफमा तपाईँहरूले युज गर्ने यातायातको युटिलिटिज बिलहरू भए, त्यसमा पनि तपाईँहरूको इमर्जेन्सी फन्ड र मिनिमम 10% चाहिँ तपाईँहरूको मन्थली सेभिङको हिसाबले चाहिँ हामीले क्यालकुलेसन गर्नेछौँ। र अब अगाडि बढौँ, हामीले काठमाडौँमा बस्नको लागि तपाईँको मिनिमम स्यालेरी कति हुनुपर्छ त र जुन हामीहरूले क्यालकुलेसन गर्नेछौँ र डिफ्रेन्ट सिटीहरूमा चाहिँ कति एक्सपेन्सेस कसरी जान सक्छ भन्ने कुराहरूलाई चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। कृपया मेरो ल्यापटपतर्फ आउनुहोला र म तपाईँहरूलाई यहाँ चाहिँ देखाउन गइरहेको छु। काठमाडौँको कुरा गरौँ। काठमाडौँ एउटा महँगो सहर हो, तर अपर्च्युनिटीहरू पनि धेरै हुन्छन् काठमाडौँमा, होइन? महँगो सहर हो किनकि काठमाडौँ हाम्रो राजधानी नै हो र काठमाडौँ अलि महँगो सहर हो र अपर्च्युनिटीहरू पनि धेरै छन्। तपाईँहरूले गर्न सक्नुहुन्छ, धेरै कुराहरू गर्न सक्नुहुन्छ काठमाडौँमा। र त्यसको हिसाबमा कुरा गर्नु पर्दाखेरि तपाईँले के गर्नुहुन्छ भने एप्रोक्समा हेर्नु पर्दाखेरि काठमाडौँमा तपाईँले एउटा नर्मल खालको घर लिँदै हुनुहुन्छ, फ्ल्याट लिँदै हुनुहुन्छ, जसमा चाहिँ तपाईँहरूको living room, bedroom, kitchen र एट्याच बाथरुम भएको चाहिँ लिँदै हुनुहुन्छ भने तपाईँको भाडामा जान्छ 30 देखि 45 हजार रुपियाँ है। र खाना ग्रोसरी भनेको तपाईँको 40 देखि 50 हजार, हामीले मिनिमाइज गऱ्यौँ भने पनि 40 हजार राख्न सकिन्छ। र बिजुली पानी भयो, इन्टरनेट भयो, 8 देखि 12 हजार हामीले चाहिँ काठमाडौँमा तिर्छौँ जुन बिजुली पानी इन्टरनेटको लागि। र यता ट्रान्सपोर्टेसनको लागि तपाईँहरूसँग पर्सनल ट्रान्सपोर्टेसन छैन भने पनि तपाईँहरू डेली बसमा आउने जाने या पठाओहरू यताउता गर्दाखेरि पनि तपाईँहरूको मन्थली, यो चाहिँ मैले मन्थली एप्रोक्स निकाले हो, तपाईँहरूले चाहिँ हेर्नुहोला। र त्यसमा चाहिँ अब तपाईँहरूको इच्छाको कुरा, तपाईँले त्यसलाई मिनिमाइज गरेर अझै सस्तो लाइफ जिउन पनि सक्नुहुन्छ। मैले चाहिँ एउटा नर्मल मिडल क्लास फ्यामिलीको मान्छेले जिउन सक्ने लाइफलाई चाहिँ क्यालकुलेसन गरेको छु। दुईवटा बच्चाहरूलाई पढाउनु परिहाल्यो। अब पढाउँदाखेरि तपाईँहरूले प्राइभेट स्कुलमा नै भर्ना गर्नुहुन्छ भने पनि तपाईँको मन्थली 15 देखि 30 हजार रुपियाँ सकिरहेको हुन्छ। र हेल्थ पनि छुटाउनु हुँदैन, मोबाइल एक्स्ट्रा, मोबाइलको लागि पनि चाहियो, एक्स्ट्रा खर्चहरू चाहियो। र यो हामीले मन्थली हेल्थ, मोबाइल र एक्स्ट्रा खर्चको लागि चाहिँ 10 हजारदेखि 20 हजार छुट्याइदिन सक्छौँ। र हामी डेली लाइफ जिउनको लागि मात्रै पनि काम गर्दैनौँ, पैसा कमाइरहेको हुँदैनौँ, हामीले आफ्नो लाइफ त चलाइरहेको हुन्छौँ, तर पनि फ्युचरको लागि भनेर हामीले केही पर्सेन्टेजमा चाहिँ सेभिङ गर्ने गर्छौँ। जुन मैले सेभिङको लागि पनि कम्तीमा 10% भनेर छुट्याएको छु, जो कि तपाईँको 15 देखि 20 हजार हुने गर्छ। र अलमा कुरा गर्नु पर्दाखेरि चाहिँ काठमाडौँमा तपाईँले एउटा मिडल क्लास फ्यामिलीको लाइफ जिउन चाहँदै हुनुहुन्छ भने तपाईँको मिनिमम स्यालेरी पनि कति हुनुपर्छ भने 1,40,000 देखि 2 लाख रुपियाँ तपाईँको मन्थली स्यालेरी हुन पर्ने रहेछ काठमाडौँमा तपाईँ यदि लाइफ जिउँदै हुनुहुन्छ भने, एउटा मिडल क्लास फ्यामिलीको लाइफ जिउँदै हुनुहुन्छ भने। र लास्टमा तपाईँहरू आफैले क्यालकुलेसन गर्नुहोला, तपाईँको स्यालेरी कति छ, तपाईँको इन्कम मन्थली इन्कम कति छ र तपाईँहरू कुन सहरमा बस्नको लागि क्यापेबल हुनुहुन्छ भने त्यो तपाईँले क्यालकुलेसन गर्नुहोला आफ्नो हिसाबले। तर अहिलेको लागि म तीनवटै ब्रेकडाउन गर्नेछु। र अब पोखराको कुरा गरौँ। काठमाडौँभन्दा शान्त र अलि सस्तो ठाउँ चाहिँ पोखरा मानिन्छ है। पोखरामा चाहिँ काठमाडौँको जस्तो महँगाइ छैन त पनि छ पोखरा, अनि सस्तो पनि छ काठमाडौँको कम्पेरिजनमा है। महँगाइ त अब हामी धेरै जसोलाई त महँगाइ छ है, तर पनि काठमाडौँसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ पोखरा चाहिँ अलि सस्तो पर्न आउँछ। जस्तै अब हामीले पोखरामा त्यही काठमाडौँको कन्टेक्समा हामीले जुन रेन्टमा हामीले फ्ल्याटहरू लिएको छौँ र फुड, युटिलिटिज भयो, ट्रान्सपोर्टेसन, स्कुल फी, यो सेभिङ सबै आफ्नो हेल्थ र एक्स्ट्रा मनीहरूको लागि चाहिँ क्यालकुलेसन गर्दा पोखराको कन्टेक्समा हामीले क्यालकुलेसन गर्दाहरूलाई पहिले नै भने यो चाहिँ एउटा मिडल क्लास फ्यामिलीको मान्छेहरूले जिउन सक्ने लाइफलाई चाहिँ क्यालकुलेसन गरे हो। त्यसमा तपाईँले मिनिमाइज गर्न पनि सक्नुहुन्छ, त्योभन्दा सस्तोमा लाइफ जिउन पनि सकिन्छ, त्यो आफ्नो इच्छाको कुरा। यो चाहिँ मैले ओभरअल सबैको लागि युजफुल हुने र सबैले अफोर्ड गर्न सक्ने कम्पेयर गरेर यो कन्टेन्ट बनाउँदैछु। र पोखराको लागि हेर्ने हो भने तपाईँको रेन्टमा आउँछ तपाईँको 25देखि 30 हजार, फुडमा आउँछ तपाईँको 30देखि 45 हजार खानाहरूमा, मन्थली हिसाबले भन्दैछु मैले। तपाईँहरूको बिजुली बिल, युटिलिटिज बिल भन्छ जुन, त्यसको लागि आउने भयो तपाईँले 7देखि 10 हजार रुपियाँ तपाईँको है। 7,000 भन्दा सस्तोमा पनि जिउन सक्नुहुन्छ है तपाईँको आफ्नो, यदि तपाईँले आफ्नो एक्सपेन्सेस र आफ्नो इन्कमको अनुसार तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ त्यो लाइफस्टाइललाई है। सो ट्रान्सपोर्टेसनको लागि हामीले 6,000देखि 12,000 छुट्याइदियौँ, अनि स्कुल फीको लागि 15देखि 30 हजार छुट्याइदियौँ। र तपाईँहरूको एक्स्ट्रा मनी जस्तै हेल्थ केयर भयो, कहिलेकाहीँ हेल्थमा पनि इस्यु आउन सक्छ, बच्चाहरू भएपछि हेल्थ केयरको पनि ख्याल गर्नुपर्छ। तपाईँहरूले हेल्थको हिसाबले तपाईँले इन्सुरेन्सहरू पनि गर्न सक्नुहुन्छ नि त, त्यसको लागि भनेर हामीले 8देखि 15 हजार छुट्याइदिन्छौँ। र सेभिङ भने मैले तपाईँलाई मिनिमम पनि 10% चाहिँ तपाईँले गर्नुहुन्छ हरेक मन्थ। र त्यो गर्दाखेरि सेभिङमा हामीले 12देखि 18 हजार छुट्याइदियौँ भने टोटल सेलरी तपाईँले अब त्यही लाइफस्टाइल, जुन लाइफस्टाइल तपाईँ काठमाडौँमा जिउँदै हुनुहुन्थ्यो त्यही लाइफस्टाइल जिउनको लागि पोखरामा तपाईँको सेलरी कति हुनुपर्छ भने 1,10,000देखि 1,70,000सम्म तपाईँको मिनिमम सेलरी पोखरामा एउटा मिडल क्लास फ्यामिलीको मान्छेले जिउन सक्ने लाइफस्टाइल जिउनको लागि तपाईँसँग 1,10,000देखि 1,70,000सम्मको फ्री इन्कम हुनुपर्ने रहेछ। सो मैले तपाईँलाई भनिरहेको छु, त्यो तपाईँले आफ्नो निड र आफ्नो लाइफस्टाइललाई चाहिँ अझै कम्प्रोमाइज गर्न सक्नुहुन्छ र यिनी एक्सपेन्सेसलाई घटाउन पनि सक्नुहुन्छ र आफ्नो इन्कम अनुसारले तपाईँले धान्ने नधान्ने त्यो कुरालाई क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ मैले मिडल क्लास फ्यामिलीको लाइफ जिउनको लागि जुन कि दुईवटा बच्चा हस्बेन्ड वाइफमा भएको लिभिङ रुम, बेडरुम, किचन र एट्याच बाथरुमसँगको कन्ट्याक्समा चाहिँ जोडेर कुरा गर्दैछु, यी कुराहरूको लागि भन्दैछु। बुटोलको कुरा गरेर आउँ। बुटोल चाहिँ यदि तपाईँहरू काठमाडौँ र पोखराको कम्पेरिजनमा बुटोललाई हेर्नुहुन्छ भने बुटोल चाहिँ एकदम सस्तो ठाउँ हो है। काठमाडौँभन्दा सस्तो पोखरा थियो भने पोखराभन्दा पनि सस्तो चाहिँ बुटोल हो है। अब यो दुईवटा काठमाडौँ र पोखराको कन्टेक्समा हेर्ने हो भने यो दुईवटा सिटीहरूलाई कम्पेयर गर्दाखेरि चाहिँ बुटोल अलिक सस्तो पर्न आउँछ। पोखरा र काठमाडौँको हिसाबमा चाहिँ बुटोल सस्तो पर्न आउँछ। हामीले बुटोलको कुरा गर्दाखेरि तपाईँको मन्थली एक्सपेन्सको हिसाबले, तपाईँको मन्थली इन्कमको हिसाबले तपाईँको मन्थली एक्सपेन्सेस कति हुन्छ त भन्दा रेन्टमा हामीले हेर्न सक्छौँ 15देखि 25 हजार एउटा, मैले तपाईँहरूलाई भनिहालेँ, attach bathroom, living room, room र किचन भएको ओभरअलमा हेर्दाखेरि। र रेन्टको लागि हामीले 15देखि 25 हजार, फुडको लागि 25देखि 40 हजार र युटिलिटिज बिलहरूको लागि 5देखि 8 हजार राख्न सकिन्छ र ट्रान्सपोर्टेसनको लागि 5देखि 10 हजार, स्कुल फी बच्चाहरूको दुईवटा बच्चाहरूलाई प्राइभेट स्कुलमा पढाउँदाखेरिको भने है, प्राइभेट स्कुलमा पढाउँदै हुनुहुन्छ भने, यदि तपाईँले सरकारीमा पढाउँदै हुनुहुन्छ भने यो तपाईँहरूको चाहिँ एक्सपेन्सेस अझै कम हुन जान्छ है। र तपाईँहरूको लाइफ स्टाइलमा पनि भर पर्छ, तपाईँहरूको एक्सपेन्सेसमा अझै तपाईँले कम्प्रोमाइज गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ अझै कम हुन सक्छ। मेरो क्यालकुलेसनको हिसाबले मैले यस्तो लाइफ जिउनको लागि मान्छेहरूलाई यति चाहिन्छ भन्ने हिसाबले गर्दैछु। र तपाईँहरूको खर्च भनौँ जस्तै मेडिकल भयो, डेलीमा यताउता तपाईँहरूलाई कहिलेकाहीँ होइन आफ्नो वान्ट्सको कुराहरू, आफूलाई इच्छा लागेको कुराहरूको लागि खर्च हुनुहुन्छ भने त्यो एक्स्ट्रा खर्च हामीले 8देखि 15 हजार छुट्याइदिन्छौँ। र सेभिङ भनेको 10% मैले जुन भने तपाईँहरूलाई त्यो 10% भनेको 10देखि 15 हजार हुन आउँछ। र टोटलमा सेलरी तपाईँहरूलाई त्यही लाइफ जुन तपाईँले काठमाडौँमा जिउँदै हुनु लाइफलाई पोखरामा जिउँदाखेरि तपाईँले 1,10,000देखि 1,70,000मा जिउन सक्नुहुन्थ्यो भने अब त्यही लाइफलाई चाहिँ तपाईँले बुटोलमा जिउँदै हुनुहुन्छ भने बुटोलमा तपाईँको 90देखि 1,50,000सम्मको चाहिँ इन्कम हुनुपर्छ। लास्टमा मैले तपाईँहरूलाई भनिहालेँ, यदि गभर्मेन्ट स्कुलहरूमा बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ, सिटी सेन्टरभन्दा थोरै बाहिरपट्टि, थोरै भित्रपट्टि अलि जानेर सस्तो खालको रेन्टमा चाहिँ फ्ल्याटहरू पाउने खालको त्यस्तो एरियाहरू चुज गरेर बस्दै हुनुहुन्छ भने तपाईँहरूको ओभरअलमा खर्च तपाईँहरूको 20देखि 30% चाहिँ कटअप हुन्छ भनेको तपाईँहरूको सेभिङ हुन्छ है। त्यो चाहिँ लाइफस्टाइल तपाईँहरूको लोकेसन अनुसारको पनि हुन आउँछ। र सेभिङ भनेको चाहिँ सेभिङ गरिएन भने चाहिँ जीवन सस्टेनेबल हुँदैन। तपाईँले जति नै खर्च गरे पनि सेभिङ चाहिँ हुनुपर्छ र डेली लाइफ जिउनको लागि मात्रै पनि काम गर्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले सेभिङ चाहिँ 10% जुनैसुकै सहरमा बसे पनि तपाईँले 10% सेभिङ चाहिँ छुट्याउनै पर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब तपाईँहरू आफूले आफैलाई चाहिँ आफ्नो मन्थली इन्कमबाट चाहिँ कम्पेयर गर्नुहोस् र आफ्नो मन्थली इन्कमले चाहिँ तपाईँलाई कुन सिटीमा बस्न सक्छु जस्तो फिल भयो र कुन सिटीमा तपाईँको इन्कमले बस्नको लागि तपाईँहरूलाई चाहिँ सुटेबल हुने जस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सनु होला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र आगामी दिनहरूमा फेरि तपाईँहरूमाझ यस्तै यस्तै फाइनेन्सियल नलेजका भिडियोहरू लिएर फेरि आउनेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। Until then, take care, bye, have a nice day.